यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। महाभारतमा के छ नामक मेरो 14औं निबन्ध सङ्ग्रह हो र यस निबन्ध सङ्ग्रहमा जम्मा जम्मी 155वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरूको क्रमिक रूपमा प्रत्येक दिन चर्चा गर्ने सन्दर्भमा आज 68औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको निबन्धको शीर्षक रहेको छ पति नपाउँदाको प्रतिशोध। यो निबन्ध महाभारतको पाँचौं उद्योग पर्वको कथावस्तुमा आधारित छ र निश्चय नै पति नपाउँदा स्त्रीहरूले, नारीले कस्तो प्रतिशोध लिन्छन् भन्ने बारेमा यो हाम्रो लागि, हाम्रो परिवारहरूको लागि पारिवारिक विघटन र सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गइरहेको, पाश्चात्य दुष्प्रवृत्तिको आक्रमणले गर्दा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गइरहेको परिस्थितिमा यो पति नपाउँदाको प्रतिशोधमा व्यक्त भएका केही विषयवस्तुले हाम्रो परिवारलाई जोड्नमा केही न केही प्रेरणा दिनेछ भन्ने अपेक्षा मैले लिएको छु। पति नपाउँदाको प्रतिशोध। दुर्योधनसँग भीष्मले युद्धमा शिखण्डीलाई मार्दिन भनेपछि दुर्योधनले त्यसको कारण सोध्यो र भीष्मले त्यसको रहस्योद्घाटनका लागि अम्बाको उपाख्यान प्रस्तुत गरेका हुन्। पिता शान्तनुको देहावसान भएपछि भाइ चित्राङ्गदलाई राजाका रूपमा अभिषिक्त गरेको र उसको समेत मृत्यु भएपछि माता सत्यवतीको आज्ञानुसार भीष्मले विचित्र वीर्यलाई राजाको पदमा अभिषेक गरेका थिए। उनले नै योग्य कुलकी कन्या ल्याएर विचित्र वीर्यको विवाह गर्ने सोच बनाएका थिए। तदनुसार काशीराजका तीन कन्या अम्बा, अम्बिका र अम्बालिकालाई भीष्मले पराक्रमका आधारमा जितेर ल्याई माता सत्यवती समक्ष सुम्पिए। जब विचित्र वीर्यका साथ तिनै कन्याको विवाह हुने कार्यक्रम आउन थाल्यो तब जेठी अम्बाले केही लजाउँदै आफूले मनमा नै पहिले शाल्वराजलाई पतिका रूपमा वर्ण गरिसकेकी र उनले पनि आफूलाई एकान्तमा वर्ण गरिसकेकाले आफूलाई शाल्वराज कहाँ जाने अनुमति दिनका लागि भीष्मसँग अनुरोध गरिन्। भीष्मले सबैको आज्ञा लिएर अम्बालाई शाल्वराज कहाँ जाने अनुमति दिए। शाल्वराज कहाँ पुगेर अम्बाले आफूलाई पत्नीका रूपमा स्वीकार गर्न अनुरोध गरिन्, तर शाल्वराजले त्वयान्य पूर्वया नाहम भार्यार्थी वरवर्णिनी, अर्थात् तिमी पहिला अर्कैकी भइसक्यौ, त्यसैले तिमी जस्तै स्त्रीका साथमा विवाह गर्ने मेरो इच्छा छैन, तिमी जहाँ जान चाहन्छौ त्यहीँ जाऊ भनेर अम्बाको अनुरोधलाई अस्वीकार गरिदिए। भक्तानामी परित्यागो न धर्मेण प्रशस्यते, अर्थात् भक्तहरूको परित्याग गर्ने कुनै पनि धर्ममा राम्रो मानिएको छैन। तपाईलाई भन्दा अरूलाई वरका रूपमा कुनै प्रकारले पनि चिन्तन गरेकी छैन भन्दै आफूलाई पत्नी स्वीकार्न अम्बाले शाल्वराज समक्ष बारम्बार अनुनय विनय गरिरहन्। परन्तु अम्बाको अनुरोधलाई शाल्वराजले पूर्णतः अस्वीकार गरिदिए। शाल्वराजद्वारा परित्यक्त भएपछि अम्बा रुँदै त्यहाँबाट निस्किन् र आफूलाई संसारमा सबैभन्दा ठुलो सङ्कटमा परेको ठानिन्, अनुभूति गरिन्। भीष्मकै आज्ञा पाएर शाल्वराज कहाँ आएका कारण उनी भीष्म कहाँ जान पनि उपयुक्त ठानिनन् र आफैलाई धिक्कार्दै अगाडि बढिन्, धिक्कार्न थालिन्। सर्वथा भागधेयानि स्वानि प्राप्नोति मानव, अर्थात् सर्वथा भागधेयानि स्वानि प्राप्तानि प्राप्नोति मानव, अर्थात् मान्छेले सर्वथा सधैँ आफ्नो भाग्यमा जे छ त्यही पाउँछ भन्दै अम्बाले आफूप्रति अन्याय हुनुको मुख्य कारण भीष्म नै भएको ठहर्याइन् र उनीसँग बदला लिनु उचित पनि ठानिन्। वनका तपस्वीहरूले पनि उनलाई यथोचित सहयोग गर्ने वचन दिए। पतिर्वापी गतिर्नार्या पति वा वरवर्णिनी गति पति समस्थाया विषमे च पिता गति, अर्थात् नारीका लागि पति अथवा पिता नै गति वा आश्रय हो। सुखको परिस्थितिमा नारीका लागि पतिको आश्रय र सङ्कटकालमा पिताको आश्रय लिनु उत्तम मानिन्छ।
विशेष गरेर तिमी अत्यन्त सुकुमारी भएकाले तिम्रा लागि गृहत्याग गर्नु दुःखसाध्य हुने हुँदा पिताकै घरमा जानु उपयुक्त छ भन्ने सल्लाह वनका तपस्वीहरूले अम्बालाई दिए। परन्तु अम्बाले काशीनगर स्थित पिताका घरमा जाँदा बन्धु बान्धवहरूद्वारा आफू अपमानित भएर रहनुपर्छ, त्यसैले म पिताका घरमा जान्न र हजुरहरू तपस्वीजनहरूद्वारा सुरक्षित भएर यही वनमा तपस्या गर्छु, जसका कारण परलोकमा पनि मैले दुःखको सामना गर्नु नपरोस् भनेर अनुरोध गरिन् ऋषिहरूसँग। तपस्वीहरू र अम्बाका बीचमा कुराकानी भइरहेका बेला राजर्षि होत्रवाहन त्यहाँ वनमा आइपुगे। उनी अम्बाका मावली हजुरबाबा थिए। अम्बाको त्यो दुःखद अवस्था देखेर उनले अम्बालाई पिताका घरमा जान नचाहे, परशुरामजी कहाँ गएमा तिम्रो दुःखको निवारण हुन्छ भनेर सान्त्वना दिए। त्यसै बीचमा परशुरामका प्रिय सेवक अकृतव्रण टुप्लुक्क त्यहीँ आइपुगे। परशुराम होत्रवाहनकै प्रिय साथी थिए। अकृतव्रणले अम्बासँग भीष्म वा शाल्वराज मध्ये कुनसँग बदला लिने इच्छा राख्छौ भनेर सोधे। अम्बाले त्यसको निश्चय गर्ने जिम्मा अकृतव्रणलाई नै दिइन्। अकृतव्रणले भीष्मसँगै बदला लिनु उचित छ भन्ने सल्लाह दिए। होत्रवाहन र अम्बाका बीचमा विचार विमर्श भइरहेका बेला मुनिवर परशुराम पनि त्यहीँ आइपुगे। जसरी तिमी मेरा मित्र होत्रवाहनकी नातिनी हौ, त्यसरी नै मेरी पनि नातिनी हौ भनेर परशुरामले अम्बालाई आश्वस्त तुल्याए। अम्बाले पनि आफ्नो दुःखको मुख्य कारक ठानिएका भीष्मलाई मार्नका लागि परशुरामसँग अनुरोध गरिन्। त्यसै बीचमा अकृतव्रणले भीष्मलाई युद्धमा मार्न उचित हुन्छ भन्ने प्रस्ताव राखे। परशुरामले कुनै पनि परिस्थितिमा ब्राह्मणको आज्ञा बिना हतियार नउठाउने प्रतिज्ञा गरेको भए पनि सामनीतिले काम नबने दण्डनीतिले भीष्मलाई मार्ने वचन दिए। नभयान नाप्यनुक्रोशात् नार्थलोभान्न काम्यया क्षात्रं धर्ममहं जह्याम इति मे व्रतमाहितम्। अर्थात् म डरले, दयाले, धनको लोभले र अरूको कुनै कामनाले पनि क्षत्रिय धर्मलाई त्याग गर्न सक्दिनँ। यो मेरो स्वीकार गरिएको व्रत हो भन्दै भीष्मले गुरु परशुरामद्वारा अम्बालाई पत्नीका रूपमा ग्रहण गर्ने आज्ञा दिए पनि उनले त्यसलाई स्वीकार गर्न सकेनन्। त्यसपछि परशुरामले भीष्मको वध गर्ने कुरा व्यक्त गरे। बाल्यकालमा परशुरामले भीष्मलाई चार प्रमुख धनुर्वेदको शिक्षा दिएर शिष्यत्व ग्रहण गरेका थिए। त्यसैले भीष्मले शिष्यसँग युद्ध गर्नुपर्ने कारण जान्न चाहे। परशुरामले अम्बालाई अस्वीकार गर्नु नै युद्धको कारण हो भनेर दोहोर्याए। पर पुरुषप्रति अनुराग राख्ने नारी सर्पिणी समान डरलाग्दी हुन्छ। परपुरुषप्रति अनुराग राख्ने नारी सर्पिणी समान डरलाग्दी हुन्छ। कुन पुरुषले जाने बुझेर त्यस्तै नारीलाई घरमा स्थान देला? किनकि स्त्रीहरूको परपुरुषमा अनुराग रूप दोष महान अनर्थको कारण हुन्छ भन्दै भीष्मले धर्मको त्याग गरेर अम्मालाई स्वीकार गर्न नसक्ने बताए। गुरुरप्य वलिप्तस्य कार्यकार्यम अजानतः उत्पथः प्रतिपन्नस्य परित्यागो विधीयते। अर्थात् पुराणमा उल्लेख भए अनुसार यदि गुरु पनि गर्भमा आएर कर्तव्य र अकर्तव्यलाई नसम्झी कुमारको आश्रय लिन्छन् भने उनलाई परित्याग गर्नुपर्छ भन्ने कुराको स्मरण गर्दै तपाईँ गुरु, ब्राह्मण र तपस्वी हुनुहुन्छ, तपाईँलाई मैले मार्न सक्दिनँ भनेर चुपचाप सहेका। परन्तु ब्राह्मणले पनि क्षत्रियले जस्तै हतियार उठाएर युद्ध गर्न सामुन्ने आएमा पिठ्यौँ नफर्काई त्यस्ता योद्धालाई मार्दा ब्रह्महत्या लाग्दैन। जस्तालाई तस्तै व्यवहार गर्ने व्यक्ति अधर्मी र अमङ्गलको भागी पनि हुँदैन। सठे साठ्यम समाचरे। तस्मात् योत्स्यामि सहित त्वया राम महाहवे, अर्थात् महान समराङ्गणमा तपाईँका साथ युद्ध गर्नेछु भनेर भीष्म गुरुसँग युद्ध गर्न तयार भएका हुन्। भीष्म र परशुराम दुवै गुरु शिष्यको महान युद्ध हुँदा भीष्मसँग परशुराम पराजित भएपछि उनले अम्बालाई भीष्म कहाँ जाने सल्लाह दिए। तर समरे पातयिष्यामि स्वयमेव भृगुद्वह, अर्थात् समरभूमिमा स्वयं नै भीष्मलाई मारेर भुइँमा खसाउनेछु भन्दै अम्बाले कठोर तपस्या गर्न थालिन्। यसरी कठोर तपस्या गर्दा पनि अम्बाले पहिलो जन्ममा सफलता प्राप्त गर्न सकिनन्।
स्त्रीभावे परिनिर्वीणा पुंस्त्वार्थे कृतनिश्चया, अर्थात् मलाई स्त्रीको स्वरूपबाट विरक्ति भएको छ, त्यसैले पुरुष शरीर प्राप्त गरेर भीष्मको वध गर्ने दृढ निश्चय लिएर अम्बा तपस्यामा संलग्न भए। अम्बाको कठोर तपस्याबाट प्रसन्न भएर महादेव प्रकट भई वरदान माग्न आग्रह गरे। फलस्वरूप अम्बाले आवश्यकता अनुसार पुरुषत्व पनि प्राप्त गरेर युद्धमा भीष्मलाई मार्नेछौ भन्ने वरदान पाइन्, अम्बाले पाइन्। तपस्याका प्रभावले अम्बा दोस्रो जन्ममा द्रुपद राजाकी कन्याका रूपमा जन्मिन्। उनलाई दुवै राजा रानीले पुत्रका रूपमा प्रसिद्ध गराएर उनको नाम शिखण्डी राखे। शिखण्डी ठुली हुँदै गएपछि दशार्ण राजकी छोरीसँग उनको विवाह भयो। विवाह भएको केही समयपछि शिखण्डी पुरुष नभई स्त्री भएको थाहा पाएर ससुरा हिरण्य वर्मा द्रुपद राजासँग अत्यन्त क्रुद्ध भए। हिरण्य वर्माको सम्भावित आक्रमणको भयले गडबडाएका राजा द्रुपदले आफ्नी महारानीसँग सङ्कट निवारणको उपाय सोधे। महारानीले शिखण्डी कन्या नै भएको बताइन्। सम्भावित भएको कारण द्रुपद राजाले नगर रक्षाको विशेष व्यवस्थाका साथै देवताको आराधना पनि गरे। शिखण्डिनीले वनमा गएर स्थूलकर्ण नामक यक्षसँग आफ्नो दुःख निवारणका लागि प्रार्थना गरी। स्थूलकर्ण यक्षद्वारा शिखण्डिनीलाई पुरुष शरीर दिएर स्त्री शरीर आफूले ग्रहण गरेको थाहा पाएर राजा द्रुपद र हिरण्यवर्मा दुवै अत्यन्त प्रसन्न भए। स्थूलाकर्णलाई स्त्री शरीर धारण गरी पुरुष शरीर अर्कैलाई प्रदान गरेकामा कुबेरले सधैँ स्त्री रहनु परोस् भनेर श्राप दिएको हुँदा शिखण्डीले सधैँका लागि पुरुषत्व प्राप्त गरेको हो। यसरी स्त्री वा पहिला स्त्री शरीर धारण गरेका व्यक्तिलाई भीष्मले नमार्ने प्रतिज्ञा गरेका कारण उनले शिखण्डीलाई मार्दिन भनेर दुर्योधन समक्ष रहस्यको उद्घाटन गरेका हुन्। आफूले चाहेको पति नपाउँदा नारीहरूमा कतिसम्मको प्रतिशोधी भावना विकसित हुँदो रहेछ भन्ने कुरा अम्बाको उक्त उपाख्यानबाट पुष्टि हुन्छ र हाम्रो वर्तमान समाजले यसबाट नैतिक शिक्षा ग्रहण पनि गर्नुपर्छ। सालोराजको समेत स्वीकृति लिएर उनलाई एकान्तमा पतिका रूपमा वरण गरिसके पनि पिता काशीराजलाई त्यसबारे थाहा थिएन। भीष्मले काशीराजका तिनै छोरीलाई पराक्रमका बलले जितेर लगे पनि उनको चाहना स्वयंले पत्नी बनाउने थिएन। तापनि अम्बा भीष्मकै स्पर्श मात्रले बिटोलिएको भन्ने आरोप लगाएपछि सालोराजले अम्बालाई अस्वीकार गरेका हुन्। तत्कालीन समाजमा कन्याको हात समाउने अर्थात् पाणी ग्रहण गर्ने अधिकार वरलाई मात्र थियो र भीष्म त्यसकै कारण दोषी ठहरिएको हुँदा उनीप्रति अम्बाको प्रतिशोधी भावना विकसित भएको हो। वर्तमान समयमा अविवाहित र विवाहित नारीले अविवाहित वा विवाहित पुरुषसँग हात मिलाउँदा पाणी ग्रहण विवाह गर्नै पर्ने समाजको बाध्यात्मक आग्रह चाहिँ देखिँदैन। तापनि यसलाई हिन्दू धर्म संस्कृतिको विपरीत आचरण मान्नुपर्छ र यथासम्भव महिलासँग पुरुषले हात मिलाउने प्रचलनलाई क्रमशः निरुत्साहित गर्दै जानु अत्यन्त आवश्यक देखिन्छ। यो महाभारतको उद्योग पर्व, पाँचौं उद्योग पर्वसँग सम्बन्धित यो निबन्ध को विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैसँग आजलाई बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार।